ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने समस्त भगवत वृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधेश्याम भन्न चाहन्छु। सदा झैँ आज पनि म भागवतका केही चर्चाहरूलाई लिएर उपस्थित भइसकेको छु र हामीहरूले मैत्रेय मुनिले विदुरजीलाई श्रवण गराउनु भएको, साथै नारद ऋषिले प्राचीनबर्हिलाई सुनाउनु भएको जुन पुरञ्जन उपाख्यानका कथाहरू हामीहरूले श्रवण गरिसकेका छौँ। र यिनै मैत्रेय मुनि भन्नुहुन्छ विदुरलाई, यिनै प्राचीनबर्हिका जो छोराहरू थिए उनीहरूलाई, जसलाई प्रचेता भनेर भनिन्थ्यो, 10 भाइ छोराहरू थिए। र यी प्रचेताहरूलाई भगवान भोलेनाथले, शिवजीले रुद्र गीतको उपदेश दिनुभयो र उनीहरू एउटा सरोवरमा प्रवेश गरेर 10,000 वर्षसम्म उनीहरूले तपस्या गरे। जब 10,000 वर्ष तपस्या गरिसकेपछि परब्रह्म परमात्मा भगवान नारायण सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो र आज भगवान दर्शन दिन भनेर दर्शन दिनुभयो। दर्शन दिएर भन्नुभयो, हे प्रचेता हो, तिमीहरूले गरेको तपस्याले गर्दाखेरि र तिमीहरूले जुन पिताको आज्ञालाई मानेको कारणले गर्दाखेरि म अत्यन्त खुसी छु, अत्यन्त आनन्दित छु। त्यस कारणले गर्दाखेरि तिमीहरूको कामना परिपूर्ण भएको छ। तिमीहरूले चाहेका छौ तपस्या गरिसकेपछि विवाह गर्ने भन्ने जुन तिमीहरूको कामना छ, त्यो कामना पूर्ण भएको छ। तिमीहरूले मलाई रुद्र गीतको माध्यमद्वारा मलाई प्रसन्न पारेका छौ, खुसी पारेका छौ, त्यसकारणले तिमीहरूको विवाह हुनेछ। वनहरूकी वृक्षहरूकी छोरी थिइन् एउटी, जसलाई भनेको बार्फी भनिन्छ। कण्डो ऋषि र प्रम्लोचा नाम गरेकी अप्सराबाट उत्पन्न भएकी छोरी, जसलाई भनेको वृक्षहरूले पालन पोषण गरेर राखेका छन्, तिनै बार्फीसँग, जसको नाम मारिसा हो, यीसँग विवाह गर। विवाह गरेपछि तीबाट एउटा सुन्दर छोरो जन्मिनेछ र त्यो सुन्दर छोरोबाट, तिमीहरूको पुत्रबाट तिमीहरूको कीर्ति रहनेछ भनेर भगवानले आज आशीर्वाद दिनुभयो। जब आशीर्वाद उनीहरूले प्राप्त गरे त्यति बेला भगवानलाई दण्डवत गरेर भन्न थाले, हे भगवान, हजुरले जुन कर्महरू आज दिनुभएको छ, हजुरहरूको दर्शन मात्रले सम्पूर्ण भक्तहरूको क्लेशलाई परास्त गरिदिन्छ, दुःखलाई परास्त गरिदिन्छ। यस्ता परब्रह्म परमात्माले आज हामीलाई दर्शन दिनुभयो र हाम्रो मनको जुन कुरा थियो, जुन इच्छा थियो, त्यो इच्छा पनि पूर्ण गरिदिनु भएको छ। त्यसकारणले हे परब्रह्म परमात्मा, हजुरलाई हामी नमन गर्दछौँ, हामी दण्डवत गर्दछौँ भनेर उनीहरूले प्रार्थना गरे। भगवानले दर्शन दिनुभयो, आशीर्वाद दिनुभयो र भगवान त्यहाँबाट आफ्नो लोकतिर प्रवेश गरेर र यिनै प्रचेताहरूले त्यो समुद्रबाट उनीहरू निस्किए। निस्किसकेपछि क्रुद्ध भए, क्रोधी भए र आफ्नो अग्निको ज्वालाद्वारा, अग्नि ज्वालाद्वारा वनहरूलाई नष्ट पार्न थाले। नष्ट पार्न थाले। नष्ट पार्न थालेपछि आज ब्रह्माजीले थाहा पाउनुभयो र ब्रह्माजीले थाहा पाएर आएर भन्नुभयो, हे प्रचेता हो, तिमीहरूले यो कर्म राम्रो गरेनौ, यो कर्म राम्रो छैन, बरु भगवानले दिनुभएको जुन आशीर्वाद छ त्यसकारणले तिमीहरूले शान्त भएर बस, यिनैका कि छोरी मारिसासँग तिमीले विवाह गर, तिमीहरूले विवाह गर भनेर भन्नुभयो। ब्रह्माजीले शान्त भए र वृक्षहरूले खुसी भएर आज ती मारिसा अर्थात् बार्फीसँग विवाह गरिदिए। विवाह गरिदिए। विवाह गरिदिइसके पछाडि आज तिनीबाट दक्ष नाम गरेका पुत्रको जन्म भयो। दक्ष नाम गरेका पुत्रको जन्म भयो र जन्म भए पछाडि तिनै दक्षलाई राज्यमा स्थापना गरे र यी प्रचेताहरू भगवानको तपस्या गर्न भनेर त्यहाँबाट उनीहरू विदा भएर गए। र ब्रह्माजी पनि यो कर्मलाई पूर्ण गरेर ब्रह्माजी आफ्नो ब्रह्मलोकतिर प्रस्थान गर्नुभयो। मैत्रेय मुनि विदुरजीलाई भन्नुहुन्छ, हेर विदुर, यसरी यिनै प्रचेताहरूद्वारा दाक्षीसँग विवाह गरेर दक्षको जन्म भयो, जुन पहिलो जन्ममा शिवजीको निन्दा गरेको कारणले गर्दाखेरि, शिवलाई घृणा गरेको कारणले गर्दाखेरि दक्षले आफ्नो शिर काटिनु परेको थियो, जुन भनेको आफ्नो शिरबाट अलग हुनु परेको थियो। त्यस कारणले गर्दाखेरि त्यति बेला उनले प्रार्थना गरेका थिए, हे भगवान, मलाई अर्को जन्म मैले प्राप्त गर्न पाऊँ भनेको भएकोले गर्दाखेरि आज फेरि प्रचेताबाट उनै दक्षको जन्म भयो भनेर मैत्रेय मुनिले विदुरजीलाई दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र हामीले पनि आज यहाँ बसेर चतुर्थ स्कन्धको यो कथा श्रवण गर्दै जाँदा प्रचेताबाट दक्ष प्रजापतिको जन्मका कथाहरू श्रवण गरेका छौँ र हजुरहरूले पनि सुन्नुभयो यी दिव्य कथाहरू र अगाडिका कथाहरू पनि अवश्य सुन्न पाउनुहुनेछ भन्दै हजुरहरूबाट म बिदा चाहन्छु। जय श्री राधे।